के तपाई कहिल्यै कुनै यस्तो व्यक्ति देख्नु भएको छ जो कोठामा प्रवेश गर्ने बित्तिकै चुम्बक जस्तै सबैको ध्यान खिचिहाल्छ?
मानिसहरू स्वाभाविक रूपमा उनीहरूप्रति आकर्षित हुन थाल्छन्, उनीहरूसँग कुरा गर्न, उनीहरूलाई सुन्न र उनीहरूको साथमा रहन चाहन्छन्।
त्यस व्यक्तिको आकर्षण त्यो कोठामा रहेका अन्य मानिसहरूभन्दा धेरै शक्तिशाली हुन्छ र त्यही अर्कोतर्फ केही त्यस्ता मानिसहरू हुन्छन् जसले जतिसुकै प्रयास गरे पनि उनीहरूको उपस्थितिले मानिसहरूमा कुनै प्रभाव नै पार्दैन। कसैले उनीहरूलाई कुरा गर्न चाहँदैनन्, कसैले उनीहरूको कुरा ध्यान दिएर सुन्न त परै जाओस्, पटक हेर्नसम्म पनि हेर्दैन। अहिले तपाई सायद सोचिरहनु भएको होला, यो भिन्नता त जन्मजात हो, आत्मविश्वास वा व्यक्तित्वको खेल हो। तर वास्तविकता यस्तो होइन। यो केवल आत्मविश्वास वा भाग्यको कुरा होइन, यो एउटा स्किल हो, यो एउटा सिप हो, यो एउटा यस्तो कला हो जसलाई तपाईले पनि सिक्न सक्नुहुन्छ। र स्वागत छ तपाईहरूलाई। आज हामीले यही एउटा सिप जसको मद्दतले कुनै पनि व्यक्ति सहजै मनपर्ने, प्रभावशाली, सामाजिक रूपमा शक्तिशाली वा कमजोर बन्न सक्छ, यो सिप सिकाउन गइरहेका छौँ। र यो सिप तपाईलाई डेल कार्नेगीको विश्व प्रसिद्ध पुस्तक How to Win Friends and Influence People सिकाउँछ। यो पुस्तक आजभन्दा करिब 90 वर्ष पहिला प्रकाशन भएको हो। 90 वर्ष पहिला प्रकाशित भए तापनि यसमा लेखिएका बुँदाहरू आज पनि उत्तिकै सान्दर्भिक र समयसामयिक रहेका छन्। आज हामी तपाईलाई यही पुस्तकलाई चरणबद्ध रूपमा विस्तृतमा तपाई सामु छलफल गर्नेछौँ। डेल कार्नेगीले वर्षौं खोजी गरी प्राप्त अनुभव र खोजका आधारमा तयार पारेको ज्ञान र अनुभव तपाईले यो भिडियोबाट नै प्राप्त गर्न सक्नुहुनेछ, जुन तपाईको भाग्यको कुरा हो। आजको भिडियो धेरै नै व्यवहारिक र नतिजाहरूमा केन्द्रित रहनेछ। मैले यस पुस्तकको सारांशको बारेमा 3 खण्डमा कुरा गर्नेछु। पहिलो खण्ड, मानिसहरूलाई प्रभावित गर्ने पछाडिको मूल मनोविज्ञान के हो। दोस्रो खण्ड, कसैलाई पनि सजिलै आकर्षित गर्ने एउटा गोप्य सूत्र। र तेस्रो खण्ड, फकाउने कला अर्थात् द आर्ट अफ पर्सुएसन। र हामी सुरु गरौँ पहिलो खण्डबाट। पहिलो खण्डमा रहेको छ मानिसलाई प्रभावित पार्ने मूल मनोविज्ञान। यदि तपाई यो मनोविज्ञान मात्र बुझ्न सक्नुभयो भने तपाईले अधिकांश मानिसहरूलाई प्रभावित पार्न सक्नुहुनेछ। यो कुरा मैले हजुरलाई भनेको होइन, यो त विश्व प्रसिद्ध लेखक डेल कार्नेगीले सयौं कैयौं सालको मेहनत, खोज र अनुसन्धानबाट प्रमाणित गरेको कुरा हो। पहिलो खण्ड अर्थात् मानिसलाई प्रभावित पार्ने मूल मनोविज्ञान के रहेको छ त भन्ने सम्बन्धमा पहिलो मनोविज्ञान रहेको छ तपाईको बारेमा होइन, उनीहरूको बारेमा कुरा गर्नुहोस्। तपाईले भेट हुँदा आफ्नो बारेमा होइन, जोसँग भेट हुनुहुन्छ अर्थात् जसलाई तपाईले प्रभावित पार्न चाहनुहुन्छ उनीहरूको बारेमा कुरा गर्नुहोस्। यो नै पहिलो मनोविज्ञान रहेको छ। सोचेर हेर्नुहोस् त, तपाई कसैसँग कुरा गरिरहनु भएको छ, त्यस समयमा तपाईको दिमाग एउटै कुरामा केन्द्रित हुन्छ कि यो के कुरा हो भने के म ठिक देखिरहेको छु, के मैले कतै गलत त बोलिरहेको छैन, यदि अगाडिको मानिसले मलाई कुनै प्रश्न गर्यो भने मैले त्यो प्रश्नको जवाफ के दिने होला। यो हरेक मानिसको दिमागमा चल्ने एउटा पूर्व निर्धारित मोड अथवा प्रिसेट मोड पनि भनिन्छ, प्रिसेट मोड हो। हामी सबै मानव हौँ। हामी सबैको दिमागमा रहेको मानव प्रोग्रामिङ अर्थात् ह्युमन प्रोग्रामिङले गर्दा हामी सबैले सोच्ने शैली लगभग उस्तै उस्तै हुन्छ। त्यसैले हरेक कुराकानीमा मानिसहरू तपाईको बारेमा होइनन्, आफ्नै बारेमा सोच्ने गर्छन्। यो नै अरूलाई पार्ने सबैभन्दा ठुलो र गोप्य कुरा हो। तपाई यहाँ के बुझ्नुहोस् भने एउटा दाँत दुखिरहेको व्यक्तिको लागि विश्वयुद्धभन्दा बढी चिन्ताको विषय उसको दाँतको दुखाइ हुन्छ। यो को दिमागमा रहेको मानव प्रोग्रामिङले गर्दा यस्तो भएको हो। यदि तपाई चाहनुहुन्छ कि मानिसहरू तपाईसँग जोडिएको महसुस गरून्, तपाईले बस उनीहरूको बारेमा कुरा गर्न दिनुहोस्, उनीहरूलाई सुन्नुहोस् र उनीहरूलाई महत्त्वपूर्ण महसुस गराउनुहोस्। यदि तपाई आफ्नै बारेमा मात्र बोलिरहनुहुन्छ भने उनीहरूले तपाईलाई महत्त्व दिँदैन। जब तपाई कसैको पनि वास्तविक रूपमा कुरा सुन्नुहुन्छ, उनीहरूको अवचेतन मन अर्थात् सबकन्सियस माइन्डले यो संकेत दिन्छ कि यो मानिसले मेरो कुरा बुझ्छ, मलाई महत्त्व दिन्छ, मलाई समय दिन्छ र उनीहरू तपाईप्रति आकर्षित हुन सुरु गर्छन्। तपाई विश्वास गर्नुहुने छैन, केवल मानिसहरूको कुरा सुनेर मात्रै मानिसहरू तपाईप्रति प्रभावित हुनेछन् र तपाईलाई मन पराउन थाल्नेछन्। यसको मतलब जति कम तपाई आफ्नो बारेमा कुरा गर्नुहुन्छ र जति धेरै अरू मानिसहरूलाई उनीहरूको जीवनको बारेमा सोध्नुहुन्छ, त्यति नै धेरै मानिसहरू तपाईप्रति आकर्षित हुनेछन्। मूल मनोविज्ञानको सबैभन्दा पहिलो नियम हो सधैँ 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 अरूको कुरा सुन्ने बानी बसाल्नुहोस्।
मानिसहरूलाई प्रभावित गर्ने पछाडिको मूल मनोविज्ञान के हुन्छ भन्ने सन्दर्भमा अब आउँछ नियम नम्बर 2। नियम नम्बर 2 रहेको छ एक वास्तविक मुस्कानको शक्ति, द पावर अफ स्माइल। हामीलाई लाग्छ मुस्कुराउनु र नमुस्कुराउनुमा खासै फरक छैन, तर यसमा धेरै भिन्नता छ। विज्ञानले यस कुरालाई धेरै पटक प्रमाणित गरिसकेको छ कि जब तपाईलाई कसैले देख्छ तब उसको दिमागमा तपाईको बारेमा पहिलो छाप केवल 7 सेकेन्डमा नै बन्छ। तपाई एक मैत्रीपूर्ण मानिस हो वा अहंकारी मानिस हो, मिलनसार मानिस हो वा होइन, बलियो मानिस हो वा कमजोर मानिस हो, विश्वासिलो मानिस हो वा अविश्वासिलो मानिस हो, यो कुरा अगाडिको व्यक्तिको दिमागमा तपाईले कुरा गर्नुभन्दा पहिले नै एक किसिमको छाप बनेर बसिसक्छ। र यसमा सबैभन्दा ठूलो भूमिका हुन्छ तपाईको अनुहारको हावभावको। एक वास्तविक मुस्कानले एउटा हेलो इफेक्ट सिर्जना गर्छ। मतलब जब तपाई मुस्कुराउनुहुन्छ तब मानिसहरू स्वचालित रूपमा तपाईलाई मिलनसार, बढी आत्मविश्वासी र बढी विश्वासयोग्य बुझ्न थाल्छन्। यो एक प्रकारको विकासवादी उत्तेजक हो, किनभने मुस्कानले सामान्यतया तपाई एक सुरक्षित सकारात्मक ऊर्जा भएको मानिस हुनुहुन्छ भन्ने संकेत गर्छ। एउटा अनुसन्धानमा मानिसहरूलाई एउटै व्यक्तिको दुई फरक फरक प्रोफाइल तस्बिरहरू देखाइएको थियो। एकमा मानिस धेरै नै गम्भीर र रिसाहा प्रकृतिको र अर्कोमा थोरै मुस्कुराएको देखाइएको थियो। जब मानिसहरूलाई सोधियो कि यीमध्ये सबैभन्दा धेरै मिलनसार तपाईलाई को लाग्छ, तब 90% मानिसहरूले मुस्कुराइरहेको अनुहार भएको मानिसलाई विश्वासयोग्य, मिलनसार र आफूलाई मनपर्ने भनेर मूल्याङ्कन गरेका थिए, जबकि दुवै तस्बिर एकैजना मानिसको रहेको थियो। ल मानौ मैले तपाईलाई पनि एउटा सानो परीक्षण गरी एकतर्फ उही मानिस धेरै रिसाहा तस्बिर देखाउँछु र त्यही अर्को तस्बिरमा त्यही मानिस मुस्कुराएको देखाउँछु भने तपाई कुन तस्बिरको मानिसलाई मन पराउनुहुन्छ? अवश्य पनि मुस्कुराएको मानिसलाई तपाई मन पराउनुहुन्छ। अब तपाई नै भन्नुहोस् कि यदि म तपाईलाई 5 मिनटको कुरा गर्ने समय दिन्छु भने तपाई कुन मुडमा रहेको व्यक्तिसँग कुरा गर्न प्राथमिकता दिनुहुन्छ? सहजै तपाईको उत्तर हुनेछ जुन मुस्कान सहितको फोटो हो त्यसमा रहेको मानिससँग। तर दुवै फोटो एउटै भए तापनि तपाईले मुस्कानसँग रहेको व्यक्तिको फोटोलाई छान्नुहुन्छ। त्यसैले तपाई पनि मुस्कुराउनु भयो भने अन्य व्यक्तिहरू पनि तपाईप्रति प्रभावित हुनेछन्। तपाई उही व्यक्ति भए तापनि यदि तपाई रिसाहा स्वभावको वा गम्भीर स्वभावको देखिनुभयो भने तपाईप्रति व्यक्तिहरू प्रभावित हुने छैनन् र तपाईको मुस्कान वास्तविक मुस्कान लाग्नुपर्नेछ। त्यसैले अरू मानिसहरूलाई आफूतर्फ प्रभावित गर्ने अर्को महत्त्वपूर्ण र गोप्य शक्ति रहेको छ, सधैँ वास्तविक रूपमा मुस्कुराउनुहोस्। मानिसहरूलाई प्रभावित गर्ने पछाडिको मूल मनोविज्ञान के हुन्छ भन्ने सन्दर्भमा अब आउँछ नियम नम्बर 3, अर्थात् नामहरूको जादु, द म्याजिक अफ नेम्स। तपाईलाई सुन्दा अचम्म लाग्छ, नामहरूमा के जादु छ? तर यदि कसैले तपाईलाई सिधा तपाईको नामले बोलाउँछ भने तपाई एकपटक याद गर्नुहोस्, तपाई स्वचालित रूपमा उसलाई थोरै बढी महत्त्व दिन थाल्नुहुन्छ। अब यस्तो किन हुन्छ? किनभने हाम्रो मस्तिष्कलाई हाम्रो नाम सुन्न साथ सबैभन्दा धेरै पुरस्कार जस्तो लाग्छ। कसैको लागि उसको नाम सबैभन्दा धेरै व्यक्तिगत भावनाको विषय हो। न्युरोसाइन्स अध्ययनहरूले पनि यो प्रमाणित गरिसकेका छन् कि जब कुनै मानिसले तपाईको नाम लिन्छ तब तपाईको मस्तिष्कको भावनात्मक केन्द्र, एमग्डाला भनिन्छ यसलाई, एमग्डाला सक्रिय हुन्छ। यसको स्पष्ट अर्थ यही निस्किन्छ कि मानिसहरू आफ्नो नामसँग भावनात्मक लगाव राख्छन्। जुन मानिसले उनीहरूको नाम सही तरिकाले प्रयोग गर्छ, उनीहरू उसँग अझ बढी जोडिएको महसुस गर्छ। यदि म तपाईलाई एउटा प्रो टिप्स दिन चाहन्छु, यदि तपाई चाहनुहुन्छ मानिसले तपाईलाई मन पराउन्, त्यसो हो भने उनीहरूको नाम बारम्बार तर स्वाभाविक रूपमा कुराकानीमा आजैदेखि प्रयोग गर्न सुरु गर्नुहोस्। उदाहरणका लागि कुराकानीमा जस्तै, ए आकाश, अरू भन त के चलिरहेको छ, अथवा रमेश दाई चिया त धेरै मिठो मिठो बनाउनुहुन्छ नि तपाई। यो एउटा साधारण तर धेरै शक्तिशाली मनोवैज्ञानिक चाल हो। यसले तपाईको प्रभाव बढाउनमा धेरै काम आउनेछ। त्यसैले मानिसलाई प्रभावित पार्ने मुख्य हतियार हो नामको जादु। यो सुन्दा सामान्य लागे तापनि तपाईले व्यवहारमा प्रयोग गरेर हेर्नुहोस्, यसले जादुको रूपमा नै काम गर्नेछ। अब यी त भए एकदम मूल मनोविज्ञानका कुराहरू जो कुनै पनि प्रकारको प्रभावको एउटा आधार बन्छन्। अब म तपाईलाई एउटा यस्तो गोप्य सूत्र बताउन जाँदैछु जसलाई तपाईले प्रयोग गरेर तुरुन्तै मानिसको मन जित्न सक्नुहुन्छ। त अब खण्ड नम्बर 2 मा हामी कुरा गरौँ मानिसहरूलाई तुरुन्तै जित्ने गोप्य सूत्र। यो सूत्रलाई छोटकरीमा ICE पनि भनिन्छ, जसको प्रयोग गरेर तपाई एकदमै तुरुन्तै कसैलाई पनि आकर्षित गर्न सक्नुहुनेछ। सूत्रको पहिलो अक्षर रहेको छ आई। आई भनेको इन्ट्रेस्ट। यसमा आईले इन्ट्रेस्ट जनाउँछ। धेरैजसो मानिसहरू यो बुझ्छन् कि कसैलाई पनि प्रभावित गर्नुको मतलब यो हुन्छ कि हामीले धेरै बोल्नुपर्छ, आफ्ना उपलब्धिहरू उनीहरूलाई देखाउनुपर्छ, केही विशेष काम गर्नुपर्छ। तपाईको यस्तो सोच्नु पनि एकदम गलत होइन, किनभने हामी धेरैजसो फिल्महरू हेर्छौँ अथवा उपन्यासहरू पढ्छौँ, त्यसमा एउटा विशेष व्यक्तिलाई, नायकलाई एउटा हिरो इफेक्ट सिर्जना गरिएको हुन्छ, जसमा उसले कडा संवाद बोलेको हुन्छ, कडा डायलग बोलेको हुन्छ अथवा गुन्डाहरूलाई पिटेको हुन्छ, अनि मात्रै ऊ त्यो फिल्मको नायक अथवा हिरो कहलिन्छ। हामी पनि हाम्रो वास्तविक जीवनमा त्यस्तै सोच्छौँ। यदि हामी पनि हिरो बन्नु छ अथवा अरूलाई प्रभावित गर्नु छ भने कडा डायलग बोल्नुपर्छ होला, अरूलाई पिट्नुपर्छ होला अथवा अरूलाई के विशेष काम गरेर देखाउनुपर्छ होला भन्ने सोच्छौँ। तर यो बिल्कुल गलत हो। वास्तविक जीवनमा वास्तविकता बिल्कुल विपरीत हुन्छ। फिल्म र वास्तविक जीवनमा आकाश जमिनको फरक हुन्छ। वास्तविक जीवनमा यदि तपाईँ आफ्नो बारेमा कम कुरा गर्नुहुन्छ र अरू जति धेरै अरू मानिसको कुरा सुन्नुहुन्छ त्यति नै धेरै मानिसले तपाईँलाई मन पराउन थाल्छन्। फिल्ममा जस्तो डायलग बोल्नु वा कुनै विशेष कार्य गर्नु पर्दैन। अर्को पटक जब तपाईँ कसैसँग भेट्नुहुन्छ भने मुख्य पात्रको मोडबाट तपाईँ बाहिर निस्कनुहोस्, तपाईँ मुख्य पात्र नबन्नुहोस् र सहायक पात्रको मोडमा सिफ्ट हुनुहोस्। मुख्य पात्र जो मानिससँग भेट हुनुभएको छ उसलाई नै बनाउनुहोस्। तपाईँका प्रश्नहरू अगाडिको व्यक्तित्वको जीवनको बारेमा सोध्नुहोस्, आफ्नो बारेमा होइन। अनि त्यस्तै दोस्रो अक्षर रहेको छ सी अर्थात् चाम। अब कुरा गरौँ हाम्रो सूत्रमा जो अर्को अक्षर रहेको छ सी, जुन चाम अर्थात् आकर्षण हो। के तपाईँले कहिले यो कुरा याद गर्नुभएको छ? केही मानिसहरूलाई भेटेर नै तपाईँलाई एउटा फरक अनुभूति अथवा फरक भाइब्स आउन थाल्छ। यसको उत्तर हो मिरर इफेक्ट अर्थात् प्रतिबिम्बन प्रभाव। जुन व्यक्तिले तपाईँको शारीरिक भाषा, बोलीको स्तर, ऊर्जा, भावनासँग मेल खान्छ उसलाई तपाईँले तुरुन्तै धेरै जोडिएको महसुस गर्नुहुन्छ। यो हाम्रो एउटा प्राकृतिक मनोवैज्ञानिक प्रक्रिया हो। यस कुरालाई अझ राम्ररी अभ्यास गर्नका लागि म तपाईँलाई 3 सेकेन्डको नियम बताउँछु। कुनै पनि कुराकानीमा बस बीचमा 3 सेकेन्डको पज लिनुहोस्, आफूलाई रोक्नुहोस् र यो 3 चरणको साथ एडजस्ट भइहाल्नुहोस्। के के हुन् 3 कुरा? पहिलो हो शारीरिक भाषा। उनीहरूको शारीरिक भाषा याद गर्नुहोस् र हल्का रूपमा प्रतिबिम्बित गर्न सुरु गर्नुहोस्। उनीहरूको जस्तो उनीहरूको शारीरिक भाषा छ तपाईँ पनि त्यही रूपमा प्रस्तुत हुनुहोस्। दोस्रो रहेको छ बोलीको स्तर। उनीहरूको बोलीको स्तर र कुरा गर्ने गतिसँग थोरै मेल खानुहोस्। उनीहरू बिस्तारै कुरा गरिरहेका छन् भने तपाईँ पनि बिस्तारै कुरा गर्नुहोस्। र तेस्रो रहेको छ भावना। उनीहरूको भावनालाई प्रतिबिम्बित गर्नुहोस्। यदि उनीहरू उत्साहित छन् भने तपाईँले पनि उत्साह देखाउनुहोस्। तपाईँलाई विश्वास लाग्दैन होला, तर बस यो 3 सेकेन्डको एकदम सानो समायोजनले तपाईँको कुराकानीमा धेरै ठुलो भिन्नता सिर्जना गर्न सक्छ। र सूत्रमा आउँछ ई, अर्थात् जो सबैभन्दा धेरै महत्त्वपूर्ण कुराको लागि खडा हुन्छ त्यो हो इगो अर्थात् अहंकार। कुनै पनि कुराकानीमा आखिर यो अहंकार कसरी बीचमा आइहाल्छ? अगाडिको व्यक्तिले केही गलत भनिदियो वा तपाईँको विचार उनीहरूसँग मेल खाएन भने उसलाई गलत प्रमाणित गर्न लागिहाल्नुहुन्छ। हो, यही नै अहंकार हो। डेल कार्नेगीको यो पुस्तकमा एकदमै राम्रो एक लाइन रहेको छ, अत्यन्तै कठोर अपराधीले पनि आफूलाई निर्दोष ठान्छ, त्यसैले दोष दिनमा समय बर्बाद नगरौँ। जसलाई अदालतले नै प्रमाणित गरिसकेको छ, जो एकदम कठोर अपराधीका रूपमा समाजमा चिनिएको छ, उसले त आफूलाई निर्दोष ठान्छ भने तपाईँले अरूलाई किन दोषी देखाउने? त्यसैले तपाईँले कसैलाई पनि दोष नदेखाउनुहोस् र दोष दिनमा समय बर्बाद नगर्नुहोस्। जब पनि तपाईँ कसैको आलोचना गर्नुहुन्छ, उनीहरूको गल्तीहरू औँलाउनुहुन्छ, तब उनीहरूको सबैभन्दा पहिलो प्रतिक्रिया के हो? पहिलो प्रतिक्रिया हुन्छ डिफेन्ड, अर्थात् आफूलाई बचाउनु। उनीहरू आफूलाई बचाउन लाग्छन् र आफ्नो गल्ती स्वीकार गर्नुको सट्टा उनीहरू तपाईँलाई इग्नोर गर्न सुरु गर्छन्। मतलब तपाईँ त्यहाँ जतिसुकै सही किन नहुनुहोस्, त्यो ठाउँमा तपाईँको सहीलाई स्वीकार गर्दैनन्। अब तपाईँले यस कुरालाई गर्नका लागि देखाएका कुराहरू गर्न सक्नुहुन्छ। कोही नयाँ वा विशेष व्यक्ति भेट्दै हुनुहुन्छ र उसलाई कसरी प्रभावित गर्ने भनेर चिन्तामा हुनुहुन्छ भने यसो गर्नुहोस्। सधैँ सबैभन्दा पहिले कसैको एउटा राम्रो कुरालाई हाइलाइट गर्नुहोस्, जसलाई प्रभावित गर्न जाँदै हुनुहुन्छ, जो व्यक्ति छ जसलाई भेट्न जाँदै हुनुहुन्छ, उसलाई कुनै माध्यमबाट सर्च गर्नुहोस् वा बुझ्नुहोस् उसका कुराहरू र उसको एउटा राम्रो कुरालाई हाइलाइट गर्नुहोस्।
उसँग नम्रतापूर्वक उसका सुधारका बुँदाहरू बताउनुहोस्, उसका राम्रा पक्षहरू र कुनै कुरा तपाईँलाई चित्त बुझेको छैन भने पहिला राम्रा पक्षहरू भन्नुहोस् उसको बारेमा, र केही कुरामा चित्त नबुझेको छ भने त्यसपछि दोस्रो सेक्सनमा मात्रै उसलाई सुधारका बुँदाहरू बताउनुहोस्। सुधारका बुँदाहरू पनि यसरी बताउनुहोस् कि सोलुसन ओरिएन्टेड अर्थात् सुधार गर्न योग्य अर्थात् समाधान हुनुहोस्। र उसँग कुरा गर्नु अघि सम्भव भएसम्म उसका केही राम्रा पक्ष, रुचि र उसका स्वभावबारे थोरै बुझ्नुहोस्। यसरी तपाईँ जो कोहीसँग कुरा गर्न सुरु गर्नुभयो भने त्यस व्यक्ति तपाईँसँग प्रभावित हुने निश्चित रहन्छ। कसैलाई पनि कहिल्यै दोष नदिनुहोस्, उल्टै उनीहरूलाई प्रोत्साहन गर्नुहोस्। तपाईँको काम यहाँ बस एकपटक अगाडिको व्यक्तिको गल्तीलाई पोइन्ट आउट गरिदिनुहोस्। कुनै गल्ती छ भने तपाईँ पोइन्ट आउट गरिदिनुहोस्, तर त्यही पोइन्ट आउट गरेको गल्ती सुधार्नमा तपाईँ नलाग्नुहोस्। त्यो पनि सुधारको उपायसहित पोइन्ट आउट गरिदिनुहोस् सम्भव भएसम्म। त्यसपछि त्यही गल्तीलाई लिएर बारम्बार सुनाउने काम नगर्नुहोस्। अब हामी कुरा गर्छौँ तेस्रो खण्डको बारेमा। तेस्रो खण्ड रहेको छ the art of persuasion अर्थात् फकाउने कला। असली फकाउने कला त तब हुन्छ जब हामी अगाडिको व्यक्तिको दिमागमा एउटा विचार रोप्छौँ र अगाडिको व्यक्ति आफैले यो सोच्छ कि यो विचार त मेरो नै थियो, मेरो नै मनबाट आएको हो। कार्नेगीको सिद्धान्तले हामीलाई के सिकाउँछ भने मानिसहरूलाई प्रभावित गर्नु एक प्रकारको सरल कला हो, जसमा तपाईँ उनीहरूको मनोविज्ञानलाई बुझेर उनीहरूको आफ्नै सोच बदल्नमा मद्दत गर्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ कि मानिसहरूले तपाईँको कुरा मानुन् भने तपाईँले तीन फकाउने ह्याक्स, तीन ह्याक्समा तपाईँ जान्ने हुनैपर्छ। र ती ह्याक्स के के हुन् आउनुहोस् म सिकाउँछु। पहिलो ह्याक रहेको छ इज्जत दिनुहोस्। मानिसहरूलाई इज्जत दिनुहोस्। जब तपाईँ कसैलाई एउटा इज्जत दिनुहुन्छ अथवा आइडेन्टिटी तोक्नुहुन्छ तब ऊ त्यसै अनुसारको व्यवहार गर्न सुरु गर्छ। मान्नुहोस् तपाईँ आफ्नो कुनै एक साथीबाट छिटो काम गर्न चाहनुहुन्छ भने सिधा उसलाई मेरो काम छिटो गरिदेऊ भनेर नभन्नुहोस्। यसको सट्टा उसलाई यसरी भन्नुहोस् कि मलाई थाहा छ डेडलाइनको समयमा म तिमीलाई बाहेक अरू कसैलाई विश्वास गर्न सक्दैन, यो काम डेडलाइन अगाडि नै सिद्धाउनु छ, त्यसैले यो कामको लागि मैले तिमीलाई नै चुनेको हुँ। अब यसले के हुन्छ भने तपाईँको साथीको दिमागले यो पहिचान स्वीकार गर्छ कि उसलाई अप्ठ्यारोमा काम लाग्ने म मात्रै हो। उसले त्यो प्रतिष्ठालाई बनाइराख्नका लागि अवश्य काम गर्नेछ। त्यस्तै ह्याक नम्बर 2 रहेको छ त्यो उसकै विचार हो भन्ने महसुस गराउनुहोस्। अर्को व्यक्तिलाई त्यो महसुस गराउनुहोस् कि त्यो उसकै विचार हो। सबैभन्दा ठुलो कारण जो मानिसहरू कसैको पनि कुरालाई रिजेक्ट गर्छन् त्यो हो, त्यो उनीहरूको विचार होइन। यो सम्पूर्ण ब्रह्माण्डमा हामी मानिस कुनै बालुवाको कण बराबर पनि छैनौँ, तर हामी सबैको मनमा अहङ्कार छ, त्यो पनि यति धेरै ठुलो अहङ्कार छ। त्यसैले यदि तपाईँ कसैलाई केही गर्नका लागि सहमत गराउन चाहनुहुन्छ भने उनीहरूलाई सिधा यस्तो गर भनेर नभन्नुहोस्, बरु उनीहरूलाई त्यो विचार त उनीहरूको नै हो भन्ने हिसाबले उनीहरूको कामलाई गाइड गर्नुहोस् र उनीहरूलाई लागोस् कि यो कतै न कतै उनीहरूको आफ्नै निर्णय हो। तपाईँ आफ्नो टोली सदस्यलाई परियोजनाको दृष्टिकोण परिवर्तन गर्न सल्लाह दिँदै हुनुहुन्छ। एउटा कुनै परियोजनाको काम छ, टोलीको सदस्यले त्यसको त्यो काम गर्ने तरिका कुनै एक हिसाबले ल्याएर आएको छ र तपाईँलाई त्यो मन परेको छैन, त्यसलाई परिवर्तन गरोस् भन्ने तपाईँ चाहनुहुन्छ। अब तपाईँले सिधै यसलाई यो मलाई मन परेन, तपाईँले परिवर्तन गर्नुहोस् भन्नुभयो भने उसले यसलाई रिजेक्ट गर्छ, किनभने आजसम्म हामी यही मेथडबाट काम गऱ्यौँ, आजसम्म सबैलाई मन पर्यो, अब तपाईँलाई मन नपर्ने हुन्छ भन्ने खालको उत्तर फर्काउँछ। तर तपाईँले यसैलाई कसरी भन्नुहोस् भने तिमीलाई यस कुराको निकै ठुलो अनुभव छ, तिम्रो अनुभवलाई हेर्दा मलाई लाग्छ यो काम साँच्चै तिमी यो कामलाई अझ बढी कुशलतापूर्वक र अलिकति फरक ढङ्गले जुन यहाँ प्रस्तुत गरेका छौ योभन्दा फरक ढङ्गले पनि गर्न सक्छौ जस्तो लाग्छ। यसमा 90% चान्स हुन्छ उसले म फरक ढङ्गले पनि गर्न सक्छु भनेर भन्नेछ र उसले फरक ढङ्गले प्रस्तुत गर्नेछ। अगाडिको व्यक्तिले आफै एउटा समाधान खोजेर ल्याउनेछ र उसलाई लाग्नेछ यो समाधान उसकै मनबाट निस्किएको हो, तर वास्तविक रूपमा त्यो समाधान तपाईँले खोज्नु भएको हो। यसमा विन विन सिचुएसन हुन्छ र दुवै पक्ष खुसी रहन्छन् र ऊ तपाईँप्रति प्रभावित पनि रहन्छ। र अर्को ह्याक 3 अर्थात् तेस्रो ह्याक रहेको छ 1% आलोचना। जहिले पनि आलोचना 1% मात्र गर्नुहोस्, 99% उसलाई इज्जत दिनुहोस्, थोरै मात्रै आलोचना गर्नुहोस्। तपाईँले कसैलाई आलोचना गरेर कसैलाई सुधार्ने तपाईँले जिम्मा लिनुभएको छैन, यो एउटा कुरा बुझ्नुहोस्।
र तपाईँ जसको आलोचना गर्दै हुनुहुन्छ कुनै ठाउँमा ऊ आफू ठिक छ त्यो कुरा पनि बुझ्नुहोस्। सबैभन्दा ठुलो गल्ती जो मानिसहरू फकाउनेमा गर्छन् त्यो हो उनीहरू व्यक्तिको अहंकारमा चोट पुर्याउँछन्। तपाईँ उनीहरूको अहंकारमा कहिल्यै चोट नपुर्याउनुहोस्। यदि तपाईँ कसैको आलोचना गर्न चाहनुहुन्छ भने कहिल्यै पनि सिधा उसलाई आलोचना नगर्नुहोस्। पहिला उसको प्रशंसा गर्नुहोस्, 99% प्रशंसा गर्नुहोस्, 1% आलोचना गर्नुहोस्। हरेक कोही जीवनमा चाहन्छ कि उसको इज्जत मान्छेहरूमा बनिरहोस्। यदि तपाईँले कसैलाई पनि एकदम सिधा भन्नुहुन्छ ऊ गलत छ, त्यो मानिस रक्षात्मक मोडमा, डिफेन्सिभ मोडमा जान्छ र तपाईँको कुनै पनि कुरा स्वीकार गर्दैन। मान्नुहोस् तपाईँ आफ्नो जुनियरलाई यो बुझाउन चाहनुहुन्छ कि उसले बनाएको रिपोर्ट राम्रो छैन। सामान्य तरिकाले तिमीले बनाएको रिपोर्ट राम्रो छैन भनेर भन्नुभयो भने ऊ डिफेन्स मोडमा जान्छ। उसले मैले आजसम्म यही स्टाइलमा यही तरिकामा रिपोर्ट बनाएको छु र यो ठिक छ। यदि तपाईँले आफ्नो जुनियरलाई तिमीले बनाएको रिपोर्ट राम्रो छैन भनेर भन्नुभयो भने उसले तपाईँको कुरालाई स्वीकार गर्दैन र आजसम्म यही तरिकाले नै रिपोर्ट बनाएको छु भनेर उसले आक्रमण मोडमा जान्छ। र तपाईँले उसको रिपोर्ट कमजोर छ भनेर उसलाई भन्नका लागि अथवा अर्को रिपोर्ट बनाउनका लागि धेरै नै मेहनत गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ सम्बन्ध नै बिग्रिन्छ। यसलाई यसरी भन्नुहोस्, मलाई तिम्रो रिपोर्टको यो भाग धेरै राम्रो लाग्यो, कुनै एउटा भागलाई देखाउनुहोस्, यहाँ तिम्रो कडा परिश्रम पनि देखिएको छ, बस यसमा एउटा सानो परिवर्तन जरुरी छ, यदि तिमीले यो परिवर्तन अनुसार सुधार गर्न सक्यौ भने धेरै राम्रो हुनेछ। उसले तपाईँलाई प्रस्तुत गरेको रिपोर्ट तपाईँलाई मन नपरे त सबै मन नपरेको त हुँदैन, कुनै एउटा भाग त तपाईँलाई राम्रो लागेको हुन्छ अथवा त्यसमा राम्रो हुन्छ, त्यसलाई देखाउँदै यो साह्रै राम्रो छ, तिम्रो यस्तै गरी अरू पनि तयार पार भनेपछि उसले त्यसलाई आफ्नै निर्णय सम्झन्छ र उसमा अहङ्कार पनि भरिन जाँदैन, डिफेन्स पनि गर्दैन र उसले आफ्नै निर्णय सम्झेर त्यसलाई काम गर्छ। यदि तपाईँ कसैको सानो तारिफ पहिला गर्नुहुन्छ अनि सामान्य सुझाव दिनुहुन्छ भने अगाडिको व्यक्तिले उसको आलोचना होइन, उसको सुधारको मौका छान्छ, आलोचनालाई बिर्सन्छ। यहाँसम्म हेर्नेहरूका लागि म दुईवटा थप बोनस बुँदाहरू दिन चाहन्छु, किनभने आजको समयमा मानिसहरूको ध्यान यति धेरै कमजोर छ कि यहाँ ध्यानका साथ तपाईँ आइपुग्नु भएको छ। तपाईँलाई म दुईवटा गोप्य टिप्स दिन चाहन्छु। सबैभन्दा पहिलो टिप्स हो the yes moment technique. Yes moment techniques अर्थात् तपाईँले वार्तामा कसैसँग कुरा गर्दा तपाईँको सिधै विचार राख्दा त्यसलाई उक्त व्यक्तिले नो भन्न सक्छ, तर त्यसको डिफेन्स गर्दै तपाईँले पहिले आफूले राख्न सक्ने कुरालाई साना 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 प्रश्नहरूमा बाँड्नुहोस्। यी पहिला के सुनिश्चित हुनुहोस् भने तपाईँले पहिला राखेका साना साना प्रश्नहरूको उत्तर 100% यस आउँछ भन्ने कुरामा सुनिश्चित हुनुहोस् र त्यसै अनुसार कुरा गर्दै जानुहोस्। उनीहरूको मस्तिष्कले स्वचालित रूपमा तपाईँको अर्को कुरालाई पनि सहमत हुन सुरु गरिदिन्छन्। यदि तपाईँ कुनै ग्राहकलाई आफ्नो उत्पादन वा आफ्नो सेवा बेच्न चाहनुहुन्छ भने सिधा आफ्नो उत्पादन वा सामानको प्रस्ताव कहिले नगर्नुहोस्, बरु यसरी गर्नुहोस्। The yes moment टेक्निक्सबाट यसरी सुरु गर्न सक्नुहुन्छ। पहिला सानो हुन्छ भन्ने खालका प्रश्न सुरु गर्नुहोस्, जस्तै सर के तपाईँको लागि तपाईँको समय सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति हो? यसको उत्तर 100% हुन्छ नै हुन्छ। त्यसपछि दोस्रो सानो हुन्छ भन्नेवाला प्रश्न गर्नुहोस्, जस्तै के तपाईँ उत्पादन वा सेवाको गुणस्तर एकदम उच्च राख्न चाहनुहुन्छ? यसको उत्तर पनि 100% हुन्छ नै हुन्छ। अब तेस्रो प्रश्न गर्नुहोस्, यदि म तपाईँलाई एउटा यस्तो विकल्प दिन्छु जो तपाईँको बजेटमा आधारित पनि छ र तपाईँको गुणस्तर पनि एकदम उच्च छ, यसलाई तपाईँको समय पनि बचाउँछ, के तपाईँ यसलाई विचार गर्न चाहनुहुन्छ? यसको उत्तर पनि हुन्छ नै हुनेछ। याद राख्नुहोस्, जति धेरै साना हुन्छ प्रश्नहरू गर्नुहुन्छ र हुन्छको उत्तर प्राप्त हुन्छ, त्यति नै धेरै अर्को मान्छेले तपाईँको कुरा मान्न थाल्नेछ र मान्ने सम्भावना 90% बढेर जानेछ। र बोनस नम्बर 2, बोनस बुँदा नम्बर 2 रहेको छ कथा सुनाउने शक्तिको प्रयोग गर्नुहोस्। हेर्नुहोस्, एउटै जानकारीलाई एक दिक्क लाग्दो तरिकाले बताउनु र एउटा आकर्षक कथामा बताउनु, त्यसको बीचमा धेरै फरक छ। तथ्यहरूले बताउँछन् मात्रै, तर कथाहरूले बेच्छन्। हाम्रो मस्तिष्कले कथाहरूलाई तथ्यको तुलनामा 22 गुणा बढी याद राख्न सक्छ, किनभने जब कुनै मानिसले कथा सुनाउँछ तब हाम्रो दिमागमा केवल शब्दहरू मात्र प्रोसेस हुँदैन, भावना पनि महसुस हुन्छ। स्टिभ जब्सको एउटा उदाहरणबाट हामी यसलाई अझ स्पष्ट रूपमा बुझ्न सक्छौँ। जब पहिलो पटक स्टिभ जब्सले आइफोन लन्च गरेका थिए तब उनले अरू मानिसहरू जस्तै त्यसका स्पेसिफिकेसनहरू बताएका थिएनन्। उनले एउटा सानो कथा सुनाएका थिए।
जसमा उनले त्यो यन्त्रलाई मुख्य नायक अथवा हिरो बनाइदिएका थिए। उनले भनेका थिए, यो एउटा यस्तो यन्त्र हो जुन तपाईँको खल्तीमा फिट हुन सक्छ, जसमा आइपड, फोन, इन्टरनेट एकसाथ चल्छ। यो केवल एउटा यन्त्र होइन, यो त एउटा क्रान्ति हो। स्टिभ जब्सको यो कथा सुनाउने कलाले आइफोन संसारको सबैभन्दा सफल उत्पादन बन्न पुगेको थियो। तपाईँ कसरी कथा सुनाउने वा कथा सुनाउने कलालाई सामान्य दैनिक कुराकानीमा कसरी प्रयोग गर्न सक्नुहुन्छ भन्ने तपाईँलाई लागेको होला। जब तपाईँले कसैलाई सहमत गराउनुपर्छ तब उनीहरूलाई एउटा सम्बन्धित कथा बताउनुहोस्। तथ्यहरू र तर्कका साथसाथै एउटा भावनात्मक आकर्षण पनि सिर्जना गर्नुहोस्। अर्को मानिसको दृष्टिकोणबाट सोच्नुहोस् कि के तपाईँ उनीहरूको समस्यालाई एउटा कथाको माध्यमबाट समाधान गर्न सक्नुहुन्छ। अब हामी यो भिडियोको अन्तिममा आइपुग्यौँ। अहिलेसम्मको कुरालाई हामी सारमा सम्झन्छौँ। यस पुस्तकको सारांशको बारेमा हामी तीन खण्डमा कुरा गर्यौँ। पहिलो खण्ड रहेको थियो मानिसहरूलाई प्रभावित गर्ने पछाडिको मूल मनोविज्ञान, जसमा हामी कुरा गर्यौँ तपाईँको बारेमा होइन उनीहरूको बारेमा कुरा गर्नुहोस्। त्यस्तै दोस्रो मुस्कानको जादु र तेस्रो फकाउने कला। त्यस्तै दोस्रो खण्डमा रहेको थियो कसैलाई पनि सजिलै आकर्षित गर्ने गोप्य सूत्र, जुन रहेको थियो ICE, अर्थात् आई भनेको इन्ट्रेस्ट, सी भनेको चाम र ई भनेको अहंकार। र तेस्रो खण्ड रहेको थियो फकाउने कला, अर्थात् the art of persuasion, जसमा हामी केही ह्याकहरूका कुरा गरेका थियौँ। पहिलो ह्याक रहेको थियो मानिसलाई इज्जत दिनुहोस्। दोस्रो ह्याक रहेको थियो उसकै विचार हो भन्ने उसलाई महसुस गराउनुहोस्। र तेस्रो ह्याक रहेको थियो 1% आलोचना, 99% उसको इज्जत गर्नुहोस्, 1% उसको आलोचना गर्नुहोस्। र गोप्य टिप्स पनि हामी तपाईँलाई दिएका थियौँ। गोप्य टिप्समा दुईवटा कुरा बताएका थियौँ। The yes moment techniques, आफूले गरेको प्रस्तावमा जुन कुरामा तपाईँले यस भन्ने सुन्न चाहनुहुन्छ त्योभन्दा अगाडि आफ्ना प्रस्तावलाई ससाना टुक्रामा बाँड्नुहोस् र पहिला सुनिश्चित हुनुहोस् सुरु सुरुमा राखेका दुई चारवटा क्वेसनहरूको एन्सर 100% यस हुने नै हुनुपर्छ र त्यो सँगै क्रमिक रूपमा तपाईँ प्रश्न राख्दै जानुभयो भने तपाईँले चाहेको प्रश्नमा पनि यस आउने चान्स 99% भन्दा बढी हुन्छ। र दोस्रो बुँदा प्रस्तुत गरेका थिए कथा सुनाउने शक्तिको बारेमा, अर्थात् कुन जुन सुकै कुरालाई यदि तपाईँ कथा सुनाएर बताउनु भयो भने मानिसको दिमागमा त्यो 21% बढी स्मरणीय र भावनासँग जोडिन्छ। यतिन्जेल हामी तपाईँलाई डेल कार्नेगीको चर्चित पुस्तक how to win friends and influence पिपुलबाट प्रस्तुत गर्यौँ। यो सारांश तपाईँलाई कस्तो लाग्यो? कृपया तपाईँलाई राम्रो लाग्यो भने कमेन्टमा राम्रो छ भनेर लेखिदिनु होला। यदि राम्रो लागेन भने यसलाई थप उत्कृष्ट कसरी बनाउन सकिन्छ रचनात्मक सुझाव दिनुहोला। साथै अन्य तपाईँ जस्तै साथीहरूसम्म पुर्याउनका लागि सेयर गर्न नबिर्सनुहोला र आगामी दिनमा यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यतिन्जेल हामी सँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।